नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आजको यस भिडियोमा जिल्ला सभाको बारेमा जानकारी दिनेछु। जिल्ला सभा के हो, जिल्ला सभामा को को हुन्छन् है, त्यसपछि गइसकेपछि जिल्ला सभा र जिल्ला समन्वय समितिमा के फरक छ, जिल्ला सभाका कामहरू के के हुन्। हामीलाई सधैँभरि कन्फ्युजन भइराख्ने कुरा साथीहरू के कुरा भन्दाखेरि स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ भन्छौँ, तर किन चाहिँ नेपाल अधिराज्यभरि भएका 77वटै जिल्ला सभा चाहिँ किन चाहिँ स्थानीय तहमा चाहिँ गणना हुँदैनन्, यसको बारेमा तपाईहरुले आजको यस भिडियोमा छर्लङ्ग पार्नेछु साथीहरू। तपाईहरुले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ आफूलाई चाहिँ एकदम है स्थानीय तह सम्बन्धी, जिल्ला सभा सम्बन्धी एकदम आफूलाई चाहिँ मजबुत बनाउनु हुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु है। म चाहिँ आज जिल्ला सभा साथीहरू है त, जिल्ला सभा भनेको के हो है, जिल्ला सभा र जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति भनेर चाहिँ तपाईहरुलाई जानकारी दिनेछु है त। जिल्ला सभा के हो, जिल्ला समन्वय समिति के हो? यो जिल्ला सभा है, यसलाई चाहिँ हामी के भन्छौँ, डिस्ट्रिक्ट एसेम्ब्ली भन्छौँ, यसलाई चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भन्छौँ साथीहरू है त। हाम्रो नेपालको संविधानको कतिमा भन्दाखेरि भाग कतिमा त, भाग 17मा स्थानीय कार्यपालिका छ। भाग 17 को धारा कतिमा भन्दाखेरि धारा 20 मा चाहिँ, सरी धारा 220 मा है त, धारा 220 मा चाहिँ जिल्ला सभा र जिल्ला समन्वय समितिको बारेमा चाहिँ व्यवस्था गरेको छ साथीहरू नेपालको वर्तमान संविधानले। हामीले के कुरा बुझ्न पर्यो भन्दाखेरि सबैभन्दा पहिलो कुरा म तपाईहरुलाई एउटा परिभाषा भन्छु। स्थानीय तह भनेको के, स्थानीय तह भन्नाले के बुझिन्छ है, हामीलाई थाहा छ साथी हो। स्थानीय तह भन्नाले है, स्थानीय तह भन्नाले के बुझिन्छ भनेर हामीलाई क्वेसन आउँछ। स्थानीय तह भनेको गाउँपालिका हुन् है, गाउँपालिका, नगरपालिका हुन्, नगरपालिका, अर्को जिल्ला सभा। यसरी हामीलाई क्वेसन आउँछ साथी हो है। देखाएका मध्ये जिल्ला सभाभित्र कुन पर्दैन, जिल्ला सभाभित्र कुन पर्छ है। हाम्रो नेपालको संविधानको धारा 306 को ठमा चाहिँ परिभाषा र व्याख्या अन्तर्गत पर्ने 306 को ठमा चाहिँ स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ भनेको छ। त्यसो मात्र होइन साथीहरू, नेपालको संविधानको भाग 5 को धारा 56 मा राज्यको संरचना छ, स्टेट स्ट्रक्चर छ। त्यो स्टेट स्ट्रक्चरमा पनि के भनेको छ, स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा है। अब गाउँपालिका भनेको के हो हामीलाई थाहा छ, नगरपालिका भनेको उपमहानगरपालिका पनि हो, महानगरपालिका पनि हो भनेको छ त्यही धारा 306 ले नै। यो सबै यो गाउँपालिका र नगरपालिकाको बारेमा साथीहरूलाई नर्मली थाहा हुन्छ, तर यो जिल्ला सभाको बारेमा चाहिँ म धेरै जसो साथीहरू कन्फ्युजन भएको देखेको हुनाले चाहिँ मैले आजको यस भिडियोमा यही जिल्ला सभाको बारेमा जानकारी दिनेछु साथीहरू। भिडियो अलिकति लामो होला है, यसमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नेछु। लास्टमा चाहिँ जिल्ला समन्वय समिति भनेको के हो, जिल्ला समन्वय समितिमा को को हुन्छन्, यी सबै कुराहरूको बारेमा म यो भिडियोमा चाहिँ राख्नेछु साथीहरू है त। ल, सबैभन्दा पहिलो कुरा के हो त जिल्ला सभा, के हो त जिल्ला सभाले के के काम गर्दछ भन्ने कुराहरूको बारेमा म जानकारी दिन्छु है त। ल, अब साथीहरू यसमा चाहिँ मैले भनिहालेँ नेपालको संविधानको कतिमा भन्दाखेरि भाग 17 को धारा 220 मा जिल्ला सभाको बारेमा के गरेको छ, व्यवस्था गरेको छ है त। आउँछ सिलसिलेवार रूपमा लेख्दै जाऊँ, आइहाल्छ के के कुराहरू छन् भन्ने कुरा चाहिँ। ल, जिल्ला सभा सबैभन्दा पहिलो लाइनमा चाहिँ म लेख्छु के हो त जिल्ला सभाले के गर्छ भन्दाखेरि है, जिल्ला सभाले के गर्छ भन्दाखेरि जिल्लाभित्रका गाउँपालिका, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्न, समन्वय गर्न, समन्वय गर्न है, समन्वय गर्न प्रत्येक जिल्लामा, प्रत्येक जिल्लामा, प्रत्येक जिल्लामा एक है, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्न प्रत्येक जिल्लामा, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्न प्रत्येक जिल्लामा एक एक जिल्ला सभा रहनेछ, जिल्ला सभा रहने। ल, फर्स्ट लाइनबाट हामीले के बुझ्न पर्यो भन्दाखेरि साथीहरू है, जिल्लाभित्र हामीलाई थाहा छ नेपालमा 77 वटा डिस्ट्रिक्ट छन् है। यो 77वटै जिल्लाभित्र चाहिँ है कुनैमा चाहिँ खालि गाउँपालिका मात्र छन् साथीहरू है, कुनै कुनैमा खालि नगरपालिका मात्र छन्, कुनै कुनैमा नगरपालिका पनि छन्, गाउँपालिका पनि छन्। तिनीहरूको के गर्न पर्यो? समन्वय गर्ने हो, के अरे कोअर्डिनेसन गर्नु पर्यो, समन्वय गर्न पर्यो भनेपछि कसको काम हुन्छ? जिल्ला सभाको काम हुन्छ। ए हेर्नुहोस् त है, जस्तै इक्जाम्पलको लागि मैले के भने काठमाडौँ जिल्लाको इक्जाम्पल दिएँ मैले। काठमाडौँमा चाहिँ कतिवटा भन्दाखेरि हेर्नुहोस् त 11वटा स्थानीय तह छन्। 11वटा चाहिँ भने के 10वटा के छन्? नगरपालिका छन्, नपा छन् है, एउटा के छ त? महानगरपालिका छ, महानगरपालिका छ। हो, काठमाडौँ जिल्लाभित्र कतिवटा? 11वटा चाहिँ स्थानीय तह छन्, 11वटा नगरपालिका छन्। कुनैमा गाउँपालिका मात्र हुन्छन्, गाउँपालिका गाउँपालिका बीच समन्वय गर्न पर्यो। कुनै कुनैमा चाहिँ के हुन्छन् त? नगरपालिका मात्र हुन्छन्, नगरपालिका नगरपालिका बीच समन्वय गर्न पर्यो। कुनैमा चाहिँ नगरपालिका पनि हुन्छन्, गाउँपालिका पनि हुन्छन्। तिनीहरू सबैको के गर्नु पर्यो त? कोअर्डिनेसन गर्नु पर्यो, समन्वय गर्नु पर्यो। हेर्नुहोस् त, जस्तै अब मैले ललितपुरको लगेँ, ललितपुर है, ललितपुरमा भन्दाखेरि हेर्नुहोस् त 6वटा स्थानीय तह छन्। ललितपुरमा 6वटा स्थानीय तह छन्, 3टा के छन्? 3 गाउँपालिका छन्, 3टा गाउँपालिका, एउटा महानगरपालिका छ, एउटा महानगरपालिका छ, दुईटा के छन् त? नगरपालिका छन्। हेर्नुहोस् त, यी सबैको के गर्न पर्यो त? समन्वय गर्न पर्यो भने कसको काम हुन्छ त? जिल्ला सभाको काम हुन्छ। जिल्लाभित्र रहेका गाउँपालिका र नगरपालिकाको समन्वय गर्ने काम कसको रहेछ? जिल्ला सभाको रहेछ भन्ने कुरा हामीहरूले बुझ्न पर्यो है त फर्स्ट लाइनमा। अब त्यसपछि को को हुन्छन् त भन्ने कुरा बुझ्न पर्यो है त। जिल्ला सभामा चाहिँ को को हुन्छन्, जिल्ला सभाका सदस्य को को हुन्छन् भन्ने कुरा चाहिँ। ल, त्यसपछि जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिका अध्यक्ष उपाध्यक्ष, अध्यक्ष उपाध्यक्ष, अध्यक्ष उपाध्यक्ष र नगर कार्यपालिकाका प्रमुख उपप्रमुख, प्रमुख र उपप्रमुख सदस्य हुन्छन् साथीहरू है त। यी ल, यसरी हामीहरूलाई चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि तपाईहरुलाई इक्जाममा चाहिँ जिल्ला सभामा कतिजना सदस्य हुन्छन् भनेर आउँदैन। किन भन्दाखेरि हाम्रो देश नेपालमा 77 वटा डिस्ट्रिक्ट छन्। यो 77 वटा जिल्लामा चाहिँ है सबै जिल्ला सभाका सदस्यहरू के छैनन्, इक्वल छैनन्। किन भन्दाखेरि कुनै जिल्लामा स्थानीय तह के छन्, बढी छन्, हामीलाई थाहा छ है। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो। अब सर्लाहीमा 20वटा स्थानीय तह छन् भने त्यहाँ 40 जना हुन्छन्, जिल्ला सभामा 40 जना हुन्छ। अब त्यही अब जस्तै अब काठमाडौँमा चाहिँ जम्मा 11वटा स्थानीय तह छन्, 22 जना हुन्छन्। यसरी हामीले चाहिँ जिल्ला सभामा कतिजना हुन्छन् भनेर भन्न सक्दैनौँ, तर जिल्ला नै तोकेर दिएछ। जस्तै इक्जाम्पलको लागि मैले भने ललितपुर, ललितपुरको जिल्ला सभामा कतिजना सदस्य हुन्छन् भने चाहिँ हेर्नुहोस् त, मैले अघि के भनेको थिएँ, ललितपुरमा 6वटा स्थानीय तह छन्। यो 6वटामा चाहिँ 3टा गाउँपालिका छन्। 3टा गाउँपालिकामा चाहिँ हेर्नुहोस् त तिनवटा गाउँपालिकाका अध्यक्ष है, 3टा गाउँ कार्यपालिकाका अध्यक्ष, 3जना चाहिँ के त भन्दाखेरि गाउँ कार्यपालिकाका उपाध्यक्ष हुन्छन्। हेर्नुहोस् त यसरी। त्यसपछि 6मा फेरि एउटा के छ, एउटा महानगरपालिका छ, महानपा छ। भनेपछि यसमा चाहिँ के हुन्छन्, एउटा चाहिँ नगर कार्यपालिकाको के अरे प्रमुख, अर्को चाहिँ नगर कार्यपालिकाको उपप्रमुख हुन्छन्। त्यसपछि गइसकेपछि अर्को चाहिँ दुईटा के छन्, नगरपालिका छन्। नगरपालिकामा पनि सेम हो, नगर कार्यपालिकाका प्रमुख, त्यसपछि नगर कार्यपालिकाका उपप्रमुख चाहिँ के हुन्छन्? सदस्य हुन्छन् है। यसको लागि अब ललितपुरमा चाहिँ कति 12 जना चाहिँ के हुने रहेछन्? नगर कार्यपालिकाका सदस्य हुने रहेछन्, सरी जिल्ला सभाका चाहिँ के हुने रहेछन्? सदस्य हुने रहेछन् है। एकदम क्लियर छ साथीहरू, हेर्नुहोस् त, जुन जिल्लामा चाहिँ जे छ त्यही अनुसार चाहिँ के हुन्छ त? फरक हुन्छ है। कुन जिल्लामा कतिवटा स्थानीय तह छन् त्यसमा फरक पर्छ, कुन जिल्लामा कतिवटा गाउँपालिका छन् त्यसमा फरक पर्छ। जस्तै इक्जाम्पलको लागि हुम्ला जिल्ला, हुम्ला जिल्लामा के छन्? 7वटा गाउँपालिका छन्। त्यो 7वटा गाउँपालिकामा खालि के हुन्छन्? गाउँ कार्यपालिकाका अध्यक्ष र गाउँ कार्यपालिकाको उपाध्यक्ष हुन्छन् है। हुम्ला जिल्लामा कतिजना? 14 जनाको जिल्ला सभा हुने रहेछ है। काठमाडौँमा 22 जनाको जिल्ला सभा हुने रहेछ। सर्लाहीमा कतिजनाको? 40 जनाको जिल्ला सभा हुने रहेछ। अब नेपालको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, पूर्वी रुकुममा जम्मा 6 जनाको चाहिँ के हुन्छ? जिल्ला सभा हुन्छ। 3 जना के हुन्छन्? गाउँ कार्यपालिकाको अध्यक्ष हुन्छन्, 3 जना चाहिँ गाउँ कार्यपालिकाको उपाध्यक्ष हुन्छन्। त्यसरी चाहिँ हामीहरू के हुन्छन् त? जिल्ला सभामा चाहिँ जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्ष र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख हुन्छन् भन्ने कुराहरू बुझ्न पर्यो है त साथीहरू। ल, त्यसपछि अर्को कुरा के छ भन्दाखेरि है त, ल अर्को लाइनमा पनि लेखिदिएँ मैले, गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ। ल साथीहरू, यो 30 दिनलाई चाहिँ तपाईहरुले अन्डरलाइन गर्नु पर्यो। हेर्नुहोस् त, गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 30 दिनभित्र चाहिँ जिल्ला सभाको चाहिँ के त पहिलो बैठक बस्नेछ। अब हामीहरूले बुझ्न पर्यो गाउँसभाको किन, नगरसभाको किन भन्ने कुरा चाहिँ है। यो किन भन्दाखेरि अहिले एउटा जिल्ला समन्वय समिति भन्ने छ। त्यो जिल्ला समन्वय समितिमा चाहिँ यो गाउँसभाका सदस्य अथवा नगरसभाका के हुन्छन् सदस्यहरू, पदाधिकारी हुन्छन् है। कसरी हुन्छन् म अहिले एकछिनमा लेखिदिन्छु है। जे भए पनि यो 30 दिनभित्र चाहिँ के बस्ने रहेछ? जिल्ला सभाको पहिलो बैठक बस्ने रहेछ भन्ने कुरा बुझ्न पर्यो साथीहरू है त। ल, अब त्यसपछि मैले यसलाई मेटाइदिएँ। अब जिल्ला सभाले के गर्छ भन्दाखेरि जिल्ला सभाले के गर्छ है त। ल, यो लाइन महत्त्वपूर्ण छ साथीहरू है। ल, जिल्ला सभाले ल यहाँनिरबाट कन्टिन्यू गरेँ। जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला, कम्तीमा 3 जना महिला, कम्तीमा 3 जना महिला र एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गराउनेछ। यी साथीहरू यसरी हेर्नुहोस् त, जिल्ला सभाले अर्को के पनि गर्ने रहेछ? जिल्ला सभाले एकजना के त प्रमुख है, एकजना उपप्रमुख है, कम्तीमा कतिजना 3 जना महिला, एकजना दलित वा अल्पसंख्यक सहित बढीमा कतिजना? 9 जना। तपाईहरुले यो लाइन चाहिँ बुझ्न पर्छ। बढीमा कतिजना भनेपछि 9 जना सदस्य रहेको एउटा जिल्ला समन्वय समितिको निर्वाचन गराउनेछ है त। त्यसपछि मैले यो लाइन पनि लेख्छु, अर्को लाइन हेर्नुहोस् है। जिल्ला समन्वय समितिले जिल्ला सभाले गर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ, सम्पूर्ण कार्य सम्पादन गर्नेछ साथीहरू। ल, यसरी हामीहरूले चाहिँ यो दुईटा लाइनले चाहिँ के बुझाउँछ भन्दाखेरि साथीहरू, जिल्ला सभा चाहिँ खालि नाम मात्रको सभा रहेछ भन्ने कुरा बुझ्न पर्यो है। आखिरमा काम त कसले गर्ने रहेछ? जिल्ला समन्वय समिति, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीले गर्ने रहेछ है। काम चाहिँ यसको नाममा हुन्छन्, यसको नाममा जिल्ला सभाको नाममा काम भए पनि सबै काम कसले गरिदिने रहेछ त? यो जिल्ला समन्वय समितिले सम्पूर्ण कार्य सम्पादन गर्ने रहेछ। त्यही भएर समिति छ नि साथीहरू, यो 9 जना है। के बुझ्न पर्यो भन्दाखेरि यो हेरफेर गर्ने काम चाहिँ कसको हुन्छ? जिल्ला सभाभित्र रहेका सदस्यहरूले हेरफेर गर्न पाउँछन्, तर सम्पूर्ण काम गर्ने अधिकार, सम्पूर्ण काम गर्ने जिम्मा कसलाई हुन्छ त भन्दाखेरि जिल्ला समन्वय समितिलाई हुने रहेछ है। अहिले जिल्ला सभाका काम के के छन् म भनिहाल्छु। त्यो जिल्ला सभाका काम कसले गर्ने? जिल्ला समन्वय समितिले गर्ने हो है। यो जिल्ला सभा भनेको एउटा मण्डल जस्तै हो, बुझ्नुहोस् कि यो व्यवस्थापिका जस्तो है। हाम्रो सङ्घमा चाहिँ सङ्घीय व्यवस्थापिका हुन्छ नि, हो यो सङ्घीय व्यवस्थापिका हो। यो जिल्ला समन्वय समिति भनेको चाहिँ बुझ्नुहोस् कि यो के हो त? कार्यपालिका जस्तो हो, मन्त्रीमण्डल जस्तो हो, कार्यपालिका जस्तो हो। काम कसले गर्छ त? जिल्ला समन्वय समितिले गर्ने हो। यिनीहरूले त हेरफेर मात्र गर्ने हो है, निहालेर हेर्ने चाहिँ के के काम भइरहेको छ है। यिनीहरूले चाहिँ यिनीहरूलाई के गर्ने? सजग बनाउने काम गर्ने हो, सहयोग गर्ने हो, सपोर्ट गर्ने काम चाहिँ कसले गर्छ? जिल्ला सभाले। तर मेन काम चाहिँ कसले गर्छ त? जिल्ला समन्वय समितिले गर्छ। त्यही भएर चाहिँ हाम्रो यो जिल्ला सभा चाहिँ एक एकवटा जिल्ला सभा छन् भनेर चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ नजोडिनुको कारण यो पनि हो है। स्थानीय सरकार सञ्चालन 2074 ले नि जोडेको छैन। अर्को नजोडिनुको कारण यो नाम मात्रको हो, काम सबै कसले गरिदिने हो? जिल्ला समन्वय समितिले गरिदिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू। ल, जिल्ला समन्वय समितिले है जिल्ला सभाले गर्ने सम्पूर्ण कार्य के गर्नेछ? सम्पादन गर्नेछ भन्ने कुराहरू हामीहरूले बुझ्न पर्यो साथीहरू। ल, अब त्यसपछि यो जिल्ला समन्वय समितिमा चाहिँ को को हुन्छन् त है? जिल्ला सभामा को को हुन्छन् भने मैले जिल्ला सभामा चाहिँ सम्बन्धित जिल्लाभित्रका गाउँपालिकाका अथवा गाउँ कार्यपालिकाका प्रमुख, के गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्ष हुन्छन् है। नगर कार्यपालिकाका के हुन्छन् त? प्रमुख उपप्रमुख अथवा हामी मेयर उपमेयर पनि भन्छौँ है। त्यसरी हामीहरूले बुझ्न पर्छ साथीहरू। ल, अब अलिकति अगाडि जाउँ है। अब यो जिल्ला समन्वय समिति हामीले भनिहाल्यौँ, कतिजना हुने रहेछन्? बढीमा 9 जना, बढीमा 9 जना। आन्सर हामीले आउँछ जिल्ला समन्वय समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भनेर आयो भने हामीले बढीमा 9 जना हान्ने हो है। अब जिल्ला समन्वय समितिमा को को हुन्छन् है त? यो प्रमुख उपप्रमुख को हुन पाउँछन् त? जो पाए त्यही हुन पाउँछ त भन्ने कुरा हामीले बुझ्न पर्यो है त। ल ल, जिल्ला समन्वय समितिमा सम्बन्धित जिल्लाभित्रका गाउँसभा सदस्य, गाउँसभा र गाउँसभा वा नगरसभाका सदस्यहरू है। जिल्ला समन्वय समितिमा सम्बन्धित जिल्लाभित्रका गाउँसभा वा नगरसभाका सदस्यहरू रहनेछन् है, रहनेछन् है। यिनीहरूको पनि के हुन्छ? निर्वाचन भएर आउने हुन् साथीहरू है त। ल, अथवा के पनि बुझ्न पर्यो भन्दाखेरि जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख है, त्यसपछि सदस्यमा को चाहिँ को चाहिँ उम्मेदवार हुन योग्य हुनेछन् भन्दाखेरि चाहिँ गाउँसभा वा नगरसभाका सदस्यहरू के हुनेछन्, योग्य हुनेछन्। यही लाइन तपाईँले अर्को तरिकाले लेख्न सक्नुहुन्छ। जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख र सदस्यमा सम्बन्धित जिल्लाभित्रका गाउँसभा वा नगरसभाका सदस्यहरू उम्मेदवार हुन को हुनेछन्, योग्य हुनेछन् है। गाउँसभा भने तपाईँलाई थाहा छ नि हैन? गाउँसभा हेर्नुहोस् त, गाउँसभा, अर्को के हुन्छ नगरसभा। नगरसभा हामीलाई थाहा छ स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा के रहन्छ, निहित रहन्छ। गाउँसभामा को हुन्छन् भन्दाखेरि हामी एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, त्यसपछि जति वडा छन् त्यति वडा अध्यक्ष, त्यसपछि एक वडाबाट सदस्य कतिजना भनेपछि हामी के भन्छौँ, 4जना सदस्य हुन्छन्, 2जना महिला अनिवार्य, त्यसपछि गइसकेपछि 2जना दलित वा अल्पसङ्ख्यक। त्यही हो कुराकानी चाहिँ है। नगरसभामा पनि त एकजना प्रमुख, एकजना उपप्रमुख, त्यसपछि जति वडा छन् त्यति वडा अध्यक्ष, त्यसपछि प्रत्येक वडाबाट सदस्य कतिजना भनेपछि 4जना, जसमा 2जना महिला अनिवार्य, त्यसपछि दलित अल्पसङ्ख्यक कतिजना त 3जना। यस्तो चाहिँ गाउँसभा हुन्छ। यदि तपाईँलाई गाउँसभाको बारेमा पनि थाहा छैन है, जिल्ला के अरे यो गाउँसभा नगरसभाको थाहा छैन, गाउँ कार्यपालिकाको बारेमा थाहा छैन है, नगर कार्यपालिकाको बारेमा थाहा छैन भने तपाईँले कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा पनि भिडियो बनाइदिन्छु है। हो, के बुझ्न पर्यो भन्दाखेरि गाउँसभा र नगरसभाका सदस्यहरू जिल्ला समन्वय समितिका, अघि हामीले 9 जना भनेको थियौँ नि, हो त्यो 9 जनाको उम्मेदवार हुन योग्य हुने मान्छेहरू को हुन् भन्दाखेरि सम्बन्धित जिल्लाभित्रका गाउँसभा र नगरसभाका सदस्यहरू हुन् साथीहरू। अब यही ठाउँमा चाहिँ गाउँसभाका अध्यक्ष होइनन्, गाउँसभाका उपाध्यक्ष होइनन्, प्रमुख उपप्रमुख होइन, तर सदस्यहरू चाहिँ के हुन्छन् त, योग्य हुन्छन्। यसरी उम्मेदवार भइसकेका अथवा निर्वाचित भइसकेका व्यक्तिहरूको चाहिँ है सम्बन्धित गाउँसभा वा नगरसभामा चाहिँ उनीहरूको पद के हुन्छ त, स्वतः रिक्त हुन्छ साथीहरू। उनीहरूको पद त्यहाँ चाहिँ खाली रहन्छ। उनीहरू चाहिँ गाउँ के हुन्छन्, जिल्ला सभाका अथवा जिल्ला समन्वय समितिका के हुन्छन्, उनीहरू पदाधिकारी हुन्छन् है। जस्तै इक्जाम्पलको लागि मैले के भने काठमाडौँ महानगरपालिकाका एकजना जिल्ला सभाका नगरसभाका सदस्य चाहिँ के भयो त, जिल्ला समन्वय समितिको प्रमुख निर्वाचित भयो भने उनको काठमाडौँ महानगरपालिकाको के अरे गाउँ के अरे यो नगरसभामा चाहिँ उनको पद के हुन्छ, खाली हुन्छ है। उनको पद के हुन्छ, खाली हुन्छ है। जुन गाउँसभा अथवा नगरसभाबाट निर्वाचित भएको हो त्यो गाउँसभा र नगरसभामा उसको पद के हुन्छ, स्वतः रिक्त हुन्छ। त्यो ठाउँमा चाहिँ अर्को मान्छे आउँछ भन्ने कुरा बुझ्न पर्यो है त। ल, अब जिल्ला सभाका काम कर्तव्य र अधिकार, जिल्ला सभाका काम कर्तव्य र अधिकार भन्ने कुरा बुझ्न पर्यो है त। लास्टतिर छौँ साथीहरू। जिल्ला सभाका काम कर्तव्य र अधिकार के रहेछन् त जिल्ला सभाका काम? अब पहिले पहिले हामी जीविस जिल्ला विकास समिति भन्थ्यौँ है, जिल्ला विकास समिति। अहिले त हाम्रो जिल्ला सभा छ नेपालको संविधानको धारा 220 को 7 मा है त। ल, जिल्ला सभाको काम कर्तव्य र अधिकार एकदमै महत्त्वपूर्ण छ है साथीहरू। यो बुझ्नका लागि पनि इम्पोर्टेन्ट छ। के रहेछ त, यत्तिकै जिल्ला सभा हुन्छ त, किन चाहिँ जिल्ला सभा भएछ भन्ने कुरा बुझ्न पर्यो है त। एक नम्बरमा जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने। तपाईँ असै इन्सपेक्टर पढ्दै हुनुहुन्छ अथवा निजामती सेवातिरको खरिदार नासो पढ्दै हुनुहुन्छ भने त एकदमै महत्त्वपूर्ण छ यो है। हामीलाई अफिसर क्याडेटमा पनि यस्ता क्वेसन आउँछन्, देखाएका मध्ये जिल्ला सभाको काम कुन होइन, जिल्ला सभाको काम कुन हो भनेर पनि हामीलाई चाहिँ आउन सक्छ है त। दुई नम्बरमा विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, सोको अनुगमन अनुगमन गर्ने है त। त्यसपछि गएपछि जिल्लामा रहने सङ्घीय, जिल्लामा रहने सङ्घीय र प्रदेश सहकारी कार्यालय, प्रदेश सहकारी कार्यालय, प्रदेश सहकारी कार्यालय र गाउँपालिका, नगरपालिका, गाउँपालिका र नगरपालिका, गाउँपालिका र नगरपालिका बीच के गर्ने? समन्वय गर्ने है। त्यसपछि 4 नम्बरमा प्रदेश कानुन बमोजिम के गर्ने? अन्य कार्य गर्ने, अन्य कार्यहरू गर्ने। ल, यसरी चाहिँ जिल्ला सभाका चारवटा कामहरू छन् साथीहरू है। जिल्ला सभामा अथवा हामीलाई चाहिँ जिल्ला समन्वय समितिमा निर्वाचित भइसकेको मान्छेको कार्यकाल कति वर्ष हुन्छ भने चाहिँ हामी 5 वर्ष भन्छौँ है। ल, यसरी हामीले चाहिँ जिल्ला सभाका काम कर्तव्य र अधिकार लेख्यौँ साथीहरू। जिल्लाभित्रका गाउँपालिका छन् भने गाउँपालिका गाउँपालिका बीच मात्र पनि कोर्डिनेसन गर्नुपर्छ। गाउँपालिका छन्, नगरपालिका छन् भने गाउँपालिका र नगरपालिका बीच के गर्नु पर्यो? कोर्डिनेसन गर्नु पर्यो। कुनै जिल्लामा, हाम्रो नेपालका दुईटा जिल्ला काठमाडौँ र भक्तपुरमा खालि के छन्? नगरपालिका मात्र छन्। तिनीहरूमा के गर्नु पर्यो? नगरपालिका नगरपालिका बीच कोर्डिनेसन गर्नु पर्यो, समन्वय गर्नु पर्यो। अरू पाँचवटा, नेपालका पाँचवटा जिल्लामा के छन्? खालि गाउँपालिका मात्र छन्। ती सबै गाउँपालिकाहरू बीच के गर्नु पर्यो? कोर्डिनेसन। मैले अघि पनि भनेको थिएँ हुम्ला जिल्लाको बारेमा। हुम्ला जिल्लामा के छन्? पाँचवटा के अरे सातवटा गाउँपालिका छन्। त्यो सातवटै गाउँपालिका बीच के गर्नु पर्यो? समन्वय गर्नु पर्यो। पूर्वी रुकुममा 3टा गाउँपालिका छन्, 3टा गाउँपालिका बीच के गर्नु पर्यो? कोर्डिनेसन गर्नु पर्यो। कसको काम हुन्छ? जिल्ला सभाको काम हुन्छ है। त्यसपछि विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने। हेर्नुहोस् त, यही त हो नि सङ्घीयता भनेको है। कुन गाउँपालिकामा के भइरहेको छ, कुन नगरपालिकामा के भइरहेको छ, विकास कति भयो, त्यसमा चाहिँ इक्विभ्यालेन्ट छ कि छैन है, त्यो सबै कुराहरूको अनुगमन गर्ने काम कसले गर्छ? जिल्ला सभाले गर्छ। त्यसपछि जिल्लामा रहने सङ्घीय र प्रदेश सहकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच के गर्ने? समन्वय गर्ने है। प्रत्येक हाम्रो जिल्लामा चाहिँ के छन् त? सङ्घीय कार्यालयहरू पनि छन्, प्रदेश कार्यालयहरू पनि छन्। तिनीहरूलाई के गर्नु पर्यो? ती सङ्घीय कार्यालय र प्रदेश कार्यालयहरूलाई चाहिँ सम्बन्धित गाउँपालिका र नगरपालिका बीच के गर्नु पर्यो? सँग समन्वय गराउने काम पनि कसले गराउँछ? जिल्ला सभाले। त्यसपछि प्रदेश कानुन बमोजिम चाहिँ अन्य काम कसले गर्छन् त? जिल्ला सभाले गर्छ। यो जिल्ला सभा चाहिँ कसको कानुन को अन्डरमा रहन्छ भने चाहिँ हामी प्रदेश कानुनको के हुन्छ? अन्डरमा रहन्छ भन्ने कुराहरू हामीहरूले बुझ्नुपर्छ साथीहरू। मैले आजको यस भिडियोमा यति कुराहरू समावेश गरेँ है। जिल्ला सभा भनेको के रहेछ है? जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने रहेछ जिल्ला सभाले। त्यसपछि जिल्ला सभामा को हुने रहेछन् त है? जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्ष र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखहरू के रहनेछन्? सदस्य रहने रहेछन्। त्यसपछि गइसकेपछि जिल्ला सभाले के गर्ने रहेछ? एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला, एकजना दलित वा अल्पसङ्ख्यक सहित बढीमा कतिजना? 9 जनाको चाहिँ के गर्ने रहेछ त? 9 जना सदस्य रहेको एउटा जिल्ला समन्वय समितिको निर्वाचन गराउने रहेछ है। हामीलाई के कुरा थाहा हुनु पर्यो साथीहरू? प्रमुख उपप्रमुख थाहा छ तपाईँलाई, महिला थाहा छ, दलित अपाङ्ग थाहा छ, तर अल्पसङ्ख्यक भनेको के हो भन्दाखेरि अस्ति भर्खरै मात्र के गरेको छ भनेको छ हाम्रो है, निर्धारित प्रतिशतभन्दा कम जनसङ्ख्या भएको जातिलाई हामी के भन्छौँ? अल्पसङ्ख्यक भन्छौँ, माइनोरिटी भन्छौँ। अथवा निर्धारित प्रतिशत भनेको कति भने चाहिँ हामी 0.5% भन्दा कम जनसङ्ख्या भएको जातिलाई के भन्छौँ? अल्पसङ्ख्यक भन्छौँ। 0.5% भन्दा के भएको त? कम जनसङ्ख्या भएको, कम जनसङ्ख्या भएको जातिलाई हामी के भन्छौँ? भएको जातिलाई हामी के भन्छौँ त? अल्पसङ्ख्यक भन्छौँ, अल्पसङ्ख्यक माइनोरिटी है। हाल नेपालमा अल्पसङ्ख्यक जाति कति छन् भनेपछि 100 कतिवटा त 15वटा चाहिँ के छन् त? अल्पसङ्ख्यक जाति छन्। 2068 सालको जनगणना अनुसार 98वटा थिए। अहिले 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा त? 115वटा चाहिँ अल्पसङ्ख्यक जाति छन् साथीहरू। यसरी बुझ्नु पर्यो। त्यसपछि जिल्ला समन्वय समितिमा चाहिँ को हुन्छन् भन्दाखेरि सम्बन्धित जिल्लाभित्रका गाउँ सभाका सदस्य तथा नगर सभाका सदस्य के हुनेछन्?
जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र सदस्य उम्मेद्वारका लागि योग्य हुनेछन् भन्ने कुराको बारेमा मैले जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्यो है अवश्य पनि कमेन्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। मैले आजको यस भिडियोमा चाहिँ यति कुराहरू समावेश गरेँ साथीहरू। म आजको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।